नमस्कार सम्पूर्णलाई, तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो शुभ भिडियो च्यानलमा। साथीहरु, आज मैले तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सी अनाउन्समेन्ट भिडियो लिएर आएको छु। यहाँ स्वावलम्बन लघुवित्त वित्तीय संस्थाले चाहिँ आफ्नो देशैभरिमा रहेको विभिन्न शाखाहरूको लागि चाहिँ कनिष्ठ सहायक परीक्षार्थी पदको लागि चाहिँ विज्ञापन खुलाएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, यस वित्तीय संस्थामा रिक्त रहेको तपसिल बमोजिमको पद खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेको उम्मेदवारले सूचना प्रकाशित भएको 15 दिनभित्र चाहिँ यस संस्थाको वेबसाइट www.swbbl.com.np मा गएर दरखास्त दिन सकिन्छ हैन। र संस्थाको हितमा ध्यानमा राखी प्राप्त दरखास्तहरू कारण खोली वा नखोली अस्वीकृति गर्ने वा विज्ञापन रद्द गर्ने सबै अधिकार चाहिँ यो वित्तीय संस्थाको निहितमा हुनेछ भनेछ। अब यहाँ रहेको छ विज्ञापन नम्बर, पद सङ्ख्या, न्यूनतम शैक्षिक योग्यता, अनुभव सिपहरू दिएको छ। विज्ञापन नम्बर रहेको छ 1/2082-83। पद रहेको छ कनिष्ठ सहायक परीक्षार्थी तालिमे पद हो। तह चाहिँ चौथो ख भएको, सङ्ख्या केही भनेको छ भन्दाखेरि 20-25 जनाको लागि खुलाएको छ। र क्वालिफिकेसन मान्यता प्राप्त शिक्षा संस्थाबाट न्यूनतम एसएलसी वा सोसरह उत्तीर्ण गरेको हुनुपर्ने र नेपाल परीक्षा बोर्डबाट सञ्चालित एसई परीक्षामा सहभागी भएको हकमा चाहिँ 1.6 जिपिए ल्याएको हुनुपर्ने भनेको छ। र कार्य अनुभवहरूको कुरा गर्दाखेरि आधारभूत कम्प्युटर तालिम गरेको प्रमाणपत्र हुनुपर्ने र लघुवित्त वित्तीय संस्थाका अनुभव तथा मोटरसाइकल स्कुटरहरूको दुई पाङ्ग्रे ड्राइभिङ लाइसेन्स छ भने विशेष प्राथमिकता दिनेछ र वित्तीय संस्थाको कार्यक्षेत्रका बासिन्दा तथा ग्राहक सदस्यहरूको परिवारहरूलाई चाहिँ विशेष प्राथमिकता दिनेछ भनेछ। र उमेर हदको कुरा गर्दाखेरि दरखास्त दिने अन्तिम मितिसम्ममा 18 वर्ष पुरा भई 35 वर्ष नआएको र महिलाको हकमा 40 वर्ष नआएको र वित्तीय संस्थाको कर्मचारीहरूको लागि चाहिँ उमेर हद लागू हुने छैन भनेको छ हैन। र प्रतियोगितात्मक किसिम भनेको छ भन्दाखेरि परीक्षाको किसिमहरू लिखित, फिल्ड अवलोकन, कम्प्युटर सञ्चालन अन्तर्गत Word, Excel, PowerPoint, email, internet इत्यादिहरू र प्रयोगात्मक परीक्षा र इन्टरभ्यू हुनेछ। र यहाँ सर्टलिस्टमा राखेको छ लिखित परीक्षाका लागि सहभागी, लिखित परीक्षाको लागि प्राप्त दरखास्तहरूमध्ये सर्टलिस्ट गरेकोलाई चाहिँ योग्यता पुगेको आधारमा चाहिँ सर्टलिस्ट गरिन्छ र सो सूचीमा छनौट भएको उम्मेदवारहरूले परीक्षा हुने मिति, समय, स्थान सूचनाहरू यस वित्तीय संस्थाको वेबसाइटमा चाहिँ प्रकाशन गरिनेछ भनेको छ। र पाठ्यक्रम चाहिँ लिखित परीक्षाको पाठ्यक्रम यो संस्थाको वेबसाइटमा चाहिँ हालेको छ, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। र दरखास्त दस्तुर भन्दाखेरि 500 रुपियाँ राखेको छ हैन, यो पदको एप्लाई गर्नको लागि 500 रुपियाँ राखेको छ। र bank name, branch, account holder name, account number यो सबै दिएको छ, तपाईँहरूले स्क्रिनसट हालेर यसमा आवेदन दिन सक्नुहुन्छ। र दरखास्त दस्तुर दाखिला गरेको ब्याङ्क भौचर वित्तीय संस्थाको वेबसाइटमा तोकिए बमोजिम सङ्कलन गरी पेश गर्नुपर्ने हुन्छ। दरखास्त दस्तुर बुझाएको आवेदनहरू मात्र मान्य हुनेछ। विज्ञापन रद्द भएको अवस्थामा मात्र बुझिएको दरखास्त फिर्ता हुनेछ भनेको छ। र परीक्षा, लिखित परीक्षा, फिल्ड अवधारणा, कम्प्युटर सञ्चालन सम्बन्धी प्रयोगात्मक परीक्षा, अन्तर्वार्ता, वित्तीय संस्थाको आवश्यक दरबन्दी सङ्ख्याका योग्यता क्रमअनुसार सिफारिस भएका उम्मेदवारहरूलाई वित्तीय संस्थाको नियमअनुसार तोकिए बमोजिमको रूपमा खटाइनेछ भनेको छ। र अन्य उपयुक्त उम्मेदवारहरूलाई रोस्टरमा राखी पछि आवश्यकता बमोजिम तालिममा सहभागी हुने गरी बोलाइन्छ भनेको छ। र तालिमको तालिम अवधि 6 महिना हुनेछ। तालिम अवधिको कार्य सम्पादन मूल्याङ्कन सन्तोषजनक भएमा तालिमेहरू मध्ये वित्तीय संस्थाको आवश्यकता अनुसार सङ्ख्यामा तत्काल नियुक्ति गर्न र सबै तथा बाँकी अन्य उम्मेदवारहरूलाई सम्भावित उम्मेदवारको रोस्टरमा राख्ने सकिनेछ भनेको छ। र कार्य सम्पादन सन्तोषजनक नभएमा वित्तीय संस्थाको प्रचलित कर्मचारी सेवा विनियमावली बमोजिम हुनेछ भनेको छ। र तालिम अवधिभर वित्तीय संस्थाको नयाँ कर्मचारी भर्ना तथा सुविधा सम्बन्धी कार्यविधि तोकिए बमोजिम सुविधाहरू उपलब्ध हुनेछ भनेको छ। र सो बाहेक अन्य कुनै सुविधा उपलब्ध छैन भनेको छ। र यहाँ छनौट भएका तालिमे वित्तीय संस्थाले खटाएको जुनसुकै कार्यालयमा बसी तालिममा सहभागी हुनुपर्ने भनेको छ। र दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 जेठको 19 गतेसम्म चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुन्छ भनेको छ। यदि तपाईँहरूले एसई पास गरेर 1.6 जिपिए ल्याउनु भएको छ भने तपाईँहरूको लागि एउटा राम्रो हो, अपर्च्युनिटी हो, लघुवित्ततिर काम गर्न चाहनुहुन्छ भने। अब तपाईँहरूले फर्म कसरी भर्ने भन्दाखेरि म यहाँ देखाउन गइरहेको छु, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ तपाईँहरूले www.swbbl.com.np यसरी आउँछ। अनि यसरी सर्च गएपछि ठ्याक्क तपाईँको यस्तो वेबसाइट आउँछ होइन। यस्तो वेबसाइट आएपछि यहाँ थ्री डटमा जानु होला। थ्री डटमा गइसकेपछि तपाईँको थ्री डटमा गइसकेपछि यहाँ होइन, सरी, होममा जानु होला। होममा गएपछि यहाँ माथि नै दिएको छ क्या, करियर लेखेको छ। यहाँ करियरमा टच गरेपछि त्यसपछि यसरी तल गएपछि यहाँ दिएको हुन्छ एप्लाई नाउमा क्लिक गर्ने। यसरी एप्लाईमा क्लिक गरेपछि यहाँ तपाईँको डिटेलहरू माग्ने गर्छ होइन। सबै डिटेलहरू भरेर अनि सबमिट गर्नुपर्ने हुन्छ। यहाँ नेक्स्ट गरेर सबमिट गर्नुपर्ने हुन्छ भनेको छ। यसरी नै तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। साथीहरू, भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरेर बेल आइकन पनि अन गरेर राखिदिनु होला साथीहरू।